नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
जब दसैं तिहारजस्ता ठूला चाडपर्व नजिकिन्छ तब सर्वसाधारणलाई अभावले सताउँछ। चाडपर्व सकिएसँगै ऋणको भारी थपिन्छ, तर कालाबजारी, माफिया र विचौलियाका लागि दसैं तिहारजस्ता पर्व वर्षभरीका लागि कमाउने उत्तम अवसर बनिदिन्छ।
यस्तै बेला बजारमा कृत्रिम अभावको नाटक पनि गरिन्छ। त्यही नाटकको जगमा दैनिक उपभोग्य सामग्रीको मूल्य मनलाग्दी बढाइन्छ। तरपनि सरकार बजारमा हस्तक्षेप गर्ने सामथ्र्य देखाउँदैन। सरकारले गर्ने बजार अनुगमन पनि नाटक जस्तो मात्रै देखिन्छ। बरु चाडपर्व लक्षित भन्दै सरकारद्वारा सञ्चालित सहुलियत पसलबाटै उपभोक्ता ठगिन्छन्। अब आम उपभोक्ताले कहाँ कोसँग गएर गुनासो गर्ने?
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अत्यावश्यक वस्तुमा गरिएको मूल्य वृद्धि नियन्त्रण गर्न लेखा समितिको सरकारलाई निर्देशन, अनुगमन संयन्त्र परिचालन गर्न सुझाव।
ठोस अनुगमन गरी त्यस्ता कार्य गर्ने सङ्घ संस्था व्यवसायीहरूको विवरण
चाडबाड नजिकिएसँगै चिनीको खुद्रा मूल्य आकाशिँदै प्रति केजी अधिकतम 63 रुपैयाँ पर्नेमा पसलै पछि फरक फरक भाउ, उपभोक्ता मारमा।
सस्तो पाइन्छ भनेर यहाँ सुपथ मूल्यमा आएको, अब अलि महँगो त बाहिर।
निर्मला पन्तको भेजिनल स्वाब र अन्यको डीएनए परीक्षणले पनि उब्जायो शंका। प्रहरी भन्छ निलम्बित एसपी विष्टसहित तीनैजनाको परीक्षण दुईटा ल्याबबाट।
शङ्कास्पद 3 व्यक्तिहरूको डिएनए चाहिँ नमिलेको कुराहरू चाहिँ हामीले।
ज्येष्ठ नागरिक परिवार, समाज र राज्यबाटै उपेक्षित सहज र सम्मानित जीवनयापनको चाहनामा क्षण क्षणको अवरोध, दिवसको औपचारिकता मात्रै।
सबै ज्येष्ठ नागरिकहरूलाई सबैले सम्मान गरोस्।
पर्यटक आगमनको गति उत्साहजनक। पछिल्लो 9 महिनामा करिब 8 लाख भित्रिए। सन् 2020 को पर्यटन वर्षका लागि शुभ संकेत।
नेगेटिभ पर्सेन्टको ग्रोथ देखियो। सेप्टेम्बरमा पनि हामीलाई त्यस्तै खालको हुन्छ भन्ने एक्सपेक्टेसन छ।
र यस वर्षको चिकित्सातर्फको नोबेल पुरस्कार अमेरिकाका एलिसन र जापानका होन्जोलाई क्यान्सर रोगको प्रतिरोधात्मक क्षमता वृद्धिका लागि पुरस्कृत।
हामी निरन्तर न्यूजमा छौं। सार्वजनिक लेखा समितिले चिनी लगायत दशैंका लागि अत्यावश्यक वस्तुमा गरिएको अस्वाभाविक मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले चिनी, चामल, तेल लगायतका अत्यावश्यक वस्तुमा गरिएको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले कालाबजारी, एकाधिकार र कृत्रिम अभाव हुन नदिने गरी अनुगमन संयन्त्र परिचालन गर्न सरकारलाई सचेत पनि गराएको छ।
वृद्धि भइरहेको, कार्टेलिङ भइरहेको र उपभोक्ताहरूको ठगी गर्ने कार्य भइरहेको भन्ने आम जनगुनासो रहेको सन्दर्भमा सो सम्बन्धमा ठोस अनुगमन गरी त्यस्ता कार्य गर्ने सङ्घ संस्था व्यवसायीहरूको विवरण सार्वजनिक गरी कानुन बमोजिम कारवाही गर्न र सोको प्रतिवेदन 7 दिनभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिने।
समितिका सदस्यले झुक्क्याएर व्यवसायीले चिनीको मूल्य वृद्धि गरे पनि चुप बसेको भन्दै सरकारको आलोचना गरेका थिए। चाडपर्वका बेला नागरिकलाई थप सेवा सुविधा दिनुपर्नेमा सरकार चुकिरहेको उनीहरूको भनाइ छ।
चिनी मिल मालिकले उखु किसानको पुरानो बक्यौता तिर्छ भन्ने सरकारले ग्यारेन्टी लियोस्। यो बढेको पनि म सही दिन्छु, यो समितिले सही दिन्छ। पुराना बक्यौता उपभोक्तालाई मार परेर तपाईँहरूले 10-10 रुपियाँ 20 रुपियाँ यो दसैँमा 100 रुपियाँ बढी तिर्नुहोस्। कमसेकम उखु किसान नेपाली नागरिकै हुन्, तिनीहरूले पूर्ण पैसा भुक्तानी पाउँछ भनेर ग्यारेन्टी गरिदिनुहोस्। यो 85 रुपियाँको चिनी म किन्न तयार छु।
52-53 रुपियाँमा त्यसबेला चिनी बेचेकाहरूलाई एकैचोटि अर्को आर्थिक वर्ष छैन, प्रोडक्सन इयर बदलिएको छैन, एकैचोटि हाम्रो परल मूल्य 62 रुपियाँ नै हो भन्न थाले।
मूल्य वृद्धि गर्ने तर त्यसको चित्त बुझ्दो जवाफ नदिने सरकारको प्रवृत्ति पनि गलत रहेको सांसदहरूको टिप्पणी थियो। अब मेन न्यूज।
सरकारले कोटा निर्धारण गरेपछि बजारमा चिनीको खुद्रा मूल्य आकाशिँदै गएको छ। यतिसम्म कि पसलै पछि मूल्य फरक छ। सरकारले चाडबाडका बेला सहुलियत मूल्यमा खाद्यान्न उपलब्ध गराउने भन्दै सञ्चालनमा ल्याएको पसलले पनि मन्त्रालयको आदेश भन्दै चिनी बिक्री गर्न छाडेका छन्। एक रिपोर्ट।
सरकारले सञ्चालनमा ल्याएको सहुलियत मूल्य पसलमा 81 चिनी बिक्री बन्द गरियो। यो पसलमा बजारमा भन्दा महँगोमा चिनी बिक्री भइरहेको खबर सञ्चार माध्यममा आएपछि साल्ट ट्रेडिङले मन्त्रालयको आदेश भन्दै सोमबारदेखि चिनी बिक्री गर्न छाडेको हो।
अब तपाईँको सबै गर्दाखेरि 97 रुपियाँ किलोलाई कति पर्यो? कमसेकम 110, 115, 120 रुपियाँमा आउँछ।
70 रुपियाँ नाग्छ हजुर, 70 रुपियाँ नाग्छ त्यो,
एउटा भनौँ मेरो तपाईँको जुन अब लोड अनलोड यता गर उता गर ढड्डालाई तिर यता तिर्दा 110, 115 हामी बजारमै किनेर खानु।
70 रुपियाँ नाग्छ त्यो। उहाँहरूले त्यो भाउ
दुवानी भाडा खोइ, गाडी भाडा खोइ, लोड अनलोड भाडा खोइ, हाम्रो कमिसन खोइ
त्यसै उडेर त आउँदैन, चिनी त उडेर आउँदैन हजुर,
के होइन? यस्तो सबै कुरो तपाईँहरूले भन्नुहोस् न, जनताले थाहा पाउँछ।
त्यही उहाँहरूलाई त्यही भन्दैछु हजुर।
साल्ट ट्रेडिङले सहुलियत मूल्य पसलबाट आइतबारसम्म प्रति केजी 71 रुपैयाँमा चिनी बिक्री गरेको थियो, जुन खुद्रा बजारमा भन्दा 4 रुपैयाँ सस्तो थियो। तर साल्ट ट्रेडिङले बिक्री गर्न छाडेपछि उपभोक्ता खाली हात फर्किन बाध्य भए।
भित्र टन्नै छ अरे, मूल्य राखेको छैन भनेर चिनी चाहिँ दिनु भएन। सस्तो पाइन्छ भनेर यहाँ सुपथ मूल्यमा आएको, अब अलि महँगो त बाहिर पसलमा पनि पाइन्छ।
यता बजारमा भने चिनीको मूल्य छोइ नसक्नु छ। चिनी उद्योगीले बजारमा 70 रुपैयाँ प्रति केजी भन्दा बढी खुद्रा मूल्य नपर्ने बताइरहेका बेला कालीमाटी थोक बजार नजिकैका खुद्रा पसलमा प्रति केजी 75 रुपैयाँ भन्दा बढी छ।
होलसेलबाट यही खुद्रा मूल्यमा यही त 75 रुपियाँ पर्छ।
हो, त्यो 10% 10% नाफा राख्नै पर्छ। 10% नाफा कति भयो तपाईँ आफै भन्नु न। त्यसमा झोला पनि दिनुपर्छ, टाइममा पनि जान्छ। किलो भएपछि तपाईँको त्यो मान्छेले किलो भएपछि त्यो बोरामै राखेर जान्छ एउटा एक।
कालीमाटी बजार नजिकैको पसलमा नै यति धेरै महँगो पर्ने चिनी उपत्यकाका अन्य ठाउँमा प्रति केजी 80 रुपैयाँ भन्दा बढी पर्न जान्छ। केही ठूला सुपर स्टोरले गुणस्तर अनुसार प्रति केजी 59 देखि 207 रुपैयाँसम्ममा बिक्री गरिरहेका छन्।
आउट अफ कन्ट्री हुन्छ, इन्डियाबाट आउने। इन्डियाबाट हो? हजुर, इन्डियाबाट अहिले रोक लगाइदिएको छ। यो त हाम्रो पहिलेको हो।
व्यापारीले 15% भन्सार कर लगाउँदा नै आयात गरेको चिनी बिक्री गरिरहेका छन्, जसको बजार मूल्य 63 रुपैयाँ भन्दा कम पर्छ। तर सरकारले यसको अनुगमन गरेको छैन। साल्ट ट्रेडिङले पनि त्यति नै बेला आयात गरेको चिनी सहुलियत मूल्य पसलबाट 71 रुपैयाँमा बिक्री गरेको थियो, जुन अत्याधिक महँगो हो। तर अहिले चिनी बिक्रीमै रोक लगाउँदा उपभोक्ता मारमा परेका छन्। क्यामेरामा मनराज सिमखडाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
चाडबाड नजिकिँदै गर्दा धेरैभन्दा धेरै दैनिक खाद्य वस्तुहरू आम उपभोक्ताको भान्सामा उपयोग हुन्छन् र त्यही अनुसार नै खपत हुन्छ। त्यसकारणले खोलिने हो सुपथ मूल्य पसल रचना। तर पछिल्लो समय सुपथ मूल्य पसलमै पनि लगभग बाहिरकै खुद्रा पसलको मूल्यमा सामानहरू खरिद बिक्री हुने गरेको भेटाइएको छ। केही दिन अगाडिको मात्रै बजार अनुगमनले पनि त्यो देखायो। त्यसमाथि चिनी जुन अलिकति बढी पनि प्रयोग हुन्छ, चिनी चाहिँ अहिले सुपथ मूल्य पसलमै 71 रुपियाँमा बेचेको पाएपछि चाहिँ जुन साल्ट ट्रेडिङको विषय हो, यो साल्ट ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्य पसल राख्दाखेरि त्यो सुपथ मूल्य पसलमा पनि यतिसम्म उपभोक्तालाई मारमा उपभोक्ताको ढाड सेक्ने गरी यो मूल्य निर्धारण गरिएको छ।
र सरकारले पनि चिनी आयातमा रोक लगाइरहँदाखेरि जुन आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले यो रोक लगाइएको हो, तर यो रोक अगाडि नै जुन चिनीहरू आयात भएर आएका हुन्छन्, व्यापारीहरूले त्यसैको बहानालाई खोजेर यो रोक्ने जुन रोक लगाइएको भनेर बहाना खोजेर चाहिँ नि आफ्नो मनपरी ढङ्गले चाहिँ नि चिनी बेचिरहेको अवस्था छ। र चाडपर्वको बेलामा चिनी खपत हुन्छ, विशेष गरी धेरै नै खपत हुन्छ र त्यो बेलामा जुन व्यापारीहरूले कार्टेलिङ गरेर बेचिरहेका छन् त्यसमा सरकार भने अलिकति मूकदर्शक भएर कुनै किसिमको कदम नचालेको पनि देखिन्छ। स्मृति,
अहिले तत्कालको लागि बिक्रीमा रोक लगाउनु मात्रै समस्याको समाधान पक्कै पनि होइन। हुन त अब सुपथ मूल्य पसलमा मूल्य वृद्धि रहेको देखियो भनेपछि अहिले मन्त्रालयले त्यस अनुसार निर्णय गरेको हो। बिक्री अहिले तत्कालको लागि रोकिदिनुहोस् भनेको छ। तर हरेक प्रत्येक दिन यतिखेर आम उपभोक्ताहरू बजारमा किनमेलको लागि जाने क्रम रहेको छ। केही समयपछि सुपथ मूल्य पसलमा सामान खरिद गरेर काठमाडौँ भ्याली छाडेर बाहिर दसैँ मनाउन जाने, चाडपर्व मनाउन जाने उपभोक्ताहरू बढी छन्। त्यो कारणले गर्दा पनि अहिले यो किनबेलको बढी चाप हुने समय हो।
एकदम।
अहिले बिक्रीमा रोक लगाउनु समस्याको समाधान पक्कै पनि होइन, तर समस्याको मूल जरो के हो त्यो तुरुन्तै सरकारले सम्बोधन गरेर मन्त्रीस्तरीय बैठक मन्त्रालयले यसरी बिक्रीमा रोक लगाउनु भन्दा पनि अनुगमनलाई अझ चुस्त दुरुस्त बनाएर जुन सही मूल्य हो त्यो सही मूल्य नै सुपथ मूल्य पसलमा निर्धारण गरिनुपर्छ।
र एकदमै आजै भर्खर लेखा समितिले पनि सरकारलाई निर्देशन दिएको छ, जुन व्यापारीहरूको मनोमानी जुन किसिमले अगाडि बढिरहेको छ त्यसमा अनुगमन तीव्रताका साथ अगाडि बढाउनलाई निर्देशन दिइरहँदा सरकारले पनि यस विषयमा अलिकति संवेदनशील भएर अगाडि बढ्न निकै जरुरी देखिएको छ। हामी निरन्तर न्युजमा छौँ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तसँग सम्बन्धित डीएनए परीक्षण फरक फरक ठाउँमा गरेको भेटिएको छ। निर्मलाको भजाइनल स्वाबको डीएनए परीक्षण प्रहरीले आफ्नै प्रयोगशालामा गराउँदा शंकास्पदको भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गराइएको छ। एउटै घटनासँग सम्बन्धित दुई पक्षको डीएनए परीक्षण किन फरक ठाउँमा गरियो? एक रिपोर्ट।
नेपाल प्रहरीको प्रयोगशाला र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला बाहेक अरू ठाउँमा डीएनए परीक्षण हुँदैन। जसअनुसार निर्मलाको भेजिनल स्वाबको डीएनए परीक्षण प्रहरीले आफ्नै प्रयोगशालामा गरायो। प्रमाण नै नष्ट गरेको अभियोग लागेको प्रहरीले निर्मलाको भेजिनल स्वाबको डीएनए परीक्षण पनि किन आफ्नै प्रयोगशालामा गरायो भन्ने प्रश्न उठेको छ। जबकि स्वतन्त्र मानिएको राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पनि त्यो सुविधा थियो।
हामीले लिएका तिनैवटा डिएनएहरू नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला र नेपाल सरकारको प्रहरी मातहत नरहेको विधि विज्ञान प्रयोगशाला दुवै प्रयोगशालाहरूमा गराएका हौँ र यसरी गराउँदाखेरि शङ्कास्पद 3 व्यक्तिहरूको डिएनए चाहिँ नमिलेको कुराहरू चाहिँ हामीले सार्वजनिक गरेका हौँ।
के हो भेजिनल स्वाब? भेजिनल स्वाब भनेको महिलाको योनिमा भेजिना हुने तरल पदार्थ हो। बलात्कृतको भेजाइनाबाट निकालिने तरल पदार्थलाई भेजाइनल स्वाब भनिन्छ। बलात्कारको घटनामा भेजाइनल स्वाब सङ्कलन गर्दा पुरुषको शुक्रकीट समेत त्यहाँ हुन्छ। भेजाइनल स्वाब प्रयोगशालामा लगेर टेस्ट गर्दा भेजाइनल स्वाबले पुरुषको बारेमा संकेत दिन्छ। प्रहरीले निर्मलाको भेजिनल स्वाबको डीएनए आफ्नै प्रयोगशालामा परीक्षण गराउँदा एसपी दिल्ली विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको रगतको डीएनए परीक्षण भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरायो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले घटनासँग सम्बन्धित दुवै पक्षको डीएनए परीक्षण आफू कहाँ गरिएको भए मिले नमिलेको स्पष्ट पार्न सकिन्थ्यो भनिरहेका बेला प्रहरी भने अनावश्यक शङ्का नगर्न आग्रह गर्छ।
केन्द्रीय विधि विज्ञान प्रयोगशालाको निष्पक्षतामाथि शङ्का रहित रूपमा भरोसा गर्न सकिनुहुन्छ। यसका अपितु हामीले के पनि गर्यौँ भन्दा प्रहरीभन्दा बाहिर रहेको नेपाल सरकारको अर्को इन्डिपेन्डेन्ट प्रयोगशालाबाट पनि यो चिज के गरेका छौँ त भन्दा भेरिफाई गरेका छौँ। त्यसकारण यसमा ट्याम्परिङ हुने अथवा प्ले हुने सम्भावना छैन।
विधि विज्ञान प्रयोगशालाले विष्ट बाबु छोरा र किरणको डीएनए परीक्षण रिपोर्ट दिए लगत्तै शुक्रबार कञ्चनपुर प्रहरीले निर्मलाको भेजिनल स्वाबको परीक्षणसँग मेल नखाएको जनाएको थियो। यसअघि प्रहरीले मुख्य अभियुक्त दावी गरेको दिलीप सिंह विष्टसँग पनि डीएनए मिलेको थिएन। निर्मला हत्याको सुरुवातदेखि नै प्रहरीको भूमिकामाथि प्रश्न उठिरहेको बेला प्रमुख प्रमाणका रूपमा रहेको निर्मलाको भेजिनल स्वाबको परीक्षण प्रहरीले आफ्नै प्रयोगशालामा मात्रै गर्नुले घटना थप रहस्यमय बनाइएको छ।
यसबीचमा निर्मला पन्तको बलात्कार पछि हत्या प्रकरणमा संलग्न भएको आशंकामा कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्टसहित तीनजनाको डीएनए जाँच दुईवटा प्रयोगशालामा भएको प्रहरीले जानकारी गराएको छ। निलम्बित एसपी दिल्लीराज विष्टसहित दुईजनाको डीएनए परीक्षण किन प्रहरी प्रयोगशालामा मात्र भएको भन्ने प्रश्न उठेपछि प्रहरी प्रधान कार्यालयले आज विज्ञप्ति जारी मार्फत शंका निवारणको प्रयास गरेको हो। 13 वर्षीय निर्मला पन्तको विषयमा एसपी विष्ट, उनका छोरा किरणराज विष्ट र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको डीएनए परीक्षण नेपाल प्रहरीको प्रयोगशालामा मात्र नभएर राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पनि गरिएको प्रहरी हेडक्वार्टरबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव रहेको बताउनु भएको छ। स्वास्थ्यमा देखिएको बेथितिको अनुसन्धान र अनुगमन गर्न मन्त्रालय असमर्थ भएको बताइरहँदा मन्त्री यादवले भने गुणस्तरीय स्वास्थ्य सेवाका लागि बजेट अभाव भएको र अर्थ मन्त्रालयले समन्वय नगरेको बताउनुभयो। राज्यमन्त्री यादवको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
केन्द्रको अस्पताल बाहेक कसैमा छैन, न कर्मचारी छ र यो हामीलाई स्वीकार्नै पर्छ एउटा कुरा। वीर हस्पिटलमा गएर हेर्नुहोस् के डाक्टरले कम पेसेन्ट हेरेको, त्यहाँ म्यान पावर बढी छ। कुनै सरकारी अस्पतालमा जति गाली गर्नुहोस्, तर त्यहाँ कति पेसेन्टलाई सर्भ गरेको छ। भनाइको मतलब हाम्रो म्यान पावर धेरै कम छ। 25 वर्षमा सबै मन्त्रालयको बढ्यो र 25 वर्षमा चाहिँ यिनीहरूको बढेको छैन।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। आज अक्टोबर 1 अर्थात् अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। देश, समाज र परिवारका लागि अनेक योगदान गरेका अनुभवी र परिपक्व व्यक्तित्वको उच्च सम्मान गर्ने परम्परालाई स्मरण गराउने दिन। ज्येष्ठ नागरिकको अनुभवबाट सिक्दै उनीहरूलाई यथोचित सम्मान गर्नु राष्ट्र, समाज र परिवारको दायित्व हो, तर उनीहरूको जीवन सहज, सुरक्षित र सम्मानित छैन। टिभी जर्नलिस्ट रिया भण्डारीको स्थलगत रिपोर्ट।
दर्शकबिन, आज ज्येष्ठ नागरिक दिवस। ज्येष्ठ नागरिक दिवस मनाइरहँदा हामीले हाम्रा ज्येष्ठ नागरिकलाई कतिको ज्येष्ठ नागरिकको सरह व्यवहार गरेका छौँ, कतिको सम्मान गरेका छौँ र हाम्रो देशमा ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक मैत्री रोड भनौँ, ज्येष्ठ नागरिक मैत्री यो जुन सहर कतिको छ त? पक्कै पनि तपाईँ हामीले दैनिक देख्न सक्छौँ ज्येष्ठ नागरिक मैत्री यो रोड, यो सहर छँदै छैन। ज्येष्ठ नागरिकलाई अत्यन्त कठिनाइ छ। कति वर्ष हुनुभयो
म 84 वर्ष।
यो यहाँ अहिले तपाईँ हिँड्दै कहाँ जाँदै हुनुहुन्छ?
म सञ्चय कोष ब्याङ्कबाट यता आउँदैछु घर जानलाई बस चढ्न। रत्नपार्क किर्तिपुरमा झरेँ, अनिखेरि त्यहाँबाट मिनी टाटा बसमा आएँ। मिनी बस त्यहाँनिर बिग्रियो, अब थाहा छैन, त्यो टफीले भेटाएको थियो। म यो गाडीमा रत्नपार्क जानुहोस् है भनेर उसले रोकेर पठाएको थियो। म तलै ओर्लिछु,
थाहा भएन।
थाहा भएन।
त्यहाँ गाडीमा पनि रत्न पार्क यो होइन भनेर भनिएन, भन्नु भएन उहाँहरूले।
भएन। र छ परिवार आम्दानी भएन, परिवारले हेला गर्छ।
बसमा, माइक्रो बसमा ज्येष्ठ नागरिक भनेर लेखिया छ। अब हामी ज्येष्ठ नागरिक उभियो भनेदेखि चाहिँ नि हुस्तिक्रेहरू चाहिँ माफ गर्नु होला, मैले यहाँलाई अङ्कित गरेर होइन, माफले बस्छन्। तर उहाँहरू एउटा मानव त्यहाँ छैन कि यो मान्छे ज्येष्ठ नागरिक हो, यो मान्छे अशक्त हो, उठिदिउँ भन्ने त्यो छैन। त्यहाँबाट यस्तै हामीले माइक्रोमा हामी ज्येष्ठ नागरिक हौँ भनेर कार्ड देखायो भने हामीले यो छुट दिने गरेका छैन भनेपछि त्यो त हाम्रो अपमान भयो नि त। त्यसैले मैले त प्रत्येक बसवालाई के भन्छु, यो मेटिदेऊ बाबा, यो ज्येष्ठ नागरिक यो अशक्त भन्ने सिट लिखित मेटिदिनुहोस्, ताकि जोसुकै बस्नु नो प्रब्लम, सिट छ भने बसिदिउँला, नभए उठिदिउँला।
अस्पतालहरूमा, विशेष गरी अझै सरकारी अस्पतालहरूमा होइन लाइन बस्नु पर्दैन बुढाबुढी मान्छेलाई भनेर भनिएको छ, त्यो सुन्नुहुन्छ तपाईँले? सुन्नु भएको छ?
सुनेको छ।
तर अस्पताल आउँदा त्यो पाउनुहुन्छ?
पानी यस्तै त नि यहाँ अब त्यो छ, सुन्या छ, पर्दैन लाइन बस्नु पर्दैन, बुढाले कहीँ पर्दैन, सोर्सोर हुन्छ भने त अब यो छैन। अनि के गर्ने हामीले भएर भएन।
बुढाबुढीहरूलाई यस्तो सेवा पाइन्छ होइन गाडीमा, अस्पतालहरूमा पाइन्छ भन्नुभएको छ, तर त्यो अनुसारको पाउनु भएको छ?
के गर्ने हो? सुविधा केही पनि पाउनु भएको छैन होला उहाँले। त्यस्तो उयोहरू अब गाडीहरूमा नि उ छैन, हस्पिटलहरूमा नि अब डिस्काउन्ट हुन्छ भन्छ नि त, त्यो जति चाहिँ डिस्काउन्ट छैन, जे होस् भने जति डिस्काउन्ट छैन।
60 वर्ष नागेकालाई 5000 भत्ता हुनुपर्ने भन्दै कतिपय वृद्ध वृद्धा बेला बखत सडकमा पनि आउने गरेका छन्। अशक्त शरीर लिएर घरमा आराम गर्नुपर्ने उमेरमा उनीहरू सडकमा आएर हामीलाई भत्ता बढाउनुहोस् भनिरहेको अवस्था छ।
नाति नातिना खेलाएर बस्ने बेलामा आएर सडकमा आन्दोलन गरेर हाम्रो माग पुरा गर भनेर भनेको छ। जेठा नागरिक त जिन्दाबाद भनेर त्यसो भन्दाखेरि पनि अह अहिलेसम्म गरेको छैन। अनि केपी ओलीले पहिले दिने भनेर भनेको थियो, 2000 गराएको थियो। अब अहिले त फेरि त्यही पनि कटाउने के के भन्न लाइछन्, के के भन्न लाइछन्, अब अहिले त दिएकै छैन। त्यही भनेको छ। हामी मन्त्रालय जहाँसुकै गइसक्यौँ।
ज्येष्ठ नागरिक इतिहास हुन्। ज्येष्ठ नागरिक साँच्चै पनि जिउँदा इतिहास हुन्, ज्ञान, सिप र अनुभवका भण्डारण हुन् र वर्तमानका पुस्तकालय हुन्। उनीहरूलाई हामीले साँच्चै नै संरक्षण गर्नुपर्छ, उनीहरूबाट ज्ञान सिपहरू हामीले सिक्नुपर्छ र उनीहरू हाम्रा प्रतिष्ठा मात्रै होइन पथ प्रदर्शक पनि हुन सक्छन्। त्यसैले ज्येष्ठ नागरिकलाई माया गरौँ र साथ सहयोग र राज्यबाट दिन्छु भनेको प्रतिबद्धता गरेको कुराहरू दिउँ र यसतर्फ ध्यान दिउँ।
न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
समाजको आधुनिकीकरणसँगै ज्येष्ठ नागरिक परिवार र समाजको उपेक्षामा पर्ने गरेका छन्। कति ज्येष्ठ नागरिक वृद्धाश्रममा विगत सम्झँदै बस्न बाध्य छन् त कति घरमै अवहेलित भएर पीडामा बसिरहेका छन्। वृद्ध अवस्थामा बढ्दो एक्लोपना र पीडालाई कम गर्न केही सामाजिक संघ संस्थाले सत्प्रयास पनि गरिरहेका छन्। एक रिपोर्ट।
यी ज्येष्ठ नागरिक जो लामो समयदेखि दैनिक रूपमा काठमाडौँ किर्तिपुर पाङ्गास्थित ज्येष्ठ नागरिक समाजले सञ्चालन गरेको यो केन्द्रमा आउँछन्, दिनभर बस्छन्, योगा, ध्यान, प्रवचन आदि जस्ता कार्यक्रममा सहभागी हुन्छन् र साँझ घर घर फर्कन्छन्। छोरा बुहारीसँगै घरका अन्य सदस्य सबै आफ्नो काममा व्यस्त हुने भएपछि यी बाआमा एक्लो हुन्छन्। मनमा अनेक कुरा खेल्छ, त्यसैलाई भुलाउन उनीहरू यहाँसम्म आउँछन्। बिहान 10 बजे उनीहरू यहाँ आइपुग्छन्, 4 बजे फर्कन्छन्। आफ्नै उमेर समूह र उस्तै पीडा भएका बा आमाहरूको कुरा मिल्छ। यो केन्द्रमा आउँदा उनीहरूले खुसीको अनुभूति गर्छन्।
हाम्रो सोच के भनेदेखि हामीले मात्रै होइन कि नेपाल अधिराज्यभरले सबै ज्येष्ठ नागरिकहरूलाई सबैले सम्मान गरोस्, राम्रोसित स्याहार सुसार गरोस् भन्नको लागि हामीले चाहिँ यो खोलेको हो।
क्रमशः आत्मकेन्द्रित बन्दै गएको समाजमा वृद्ध वृद्धा हुनु भनेको अभिशाप जस्तै भएको छ। जब जीवनमा साथ चाहिने बेला हुन्छ त्यति बेला उनीहरू एक्लो अनुभूति गर्छन्। दुःख गरेर वृद्धकालको सहाराको आश गरेका छोराछोरीले समेत हेला गरेपछि उनीहरूको मन रुन्छ अनि मन बहलाउन भए पनि कसैले खोलिदिएको आश्रम वा केन्द्र उनीहरूको सहारा हुन्छ, जसमा उनीहरू खुसी हुन बाध्य हुन्छन्।
घरमा बस्दाखेरि उहाँहरू आफ्नो छोरा, बुहारी, छोरी, नातिहरू आफ्नो आफ्नो व्यवसायमा जान्छ, बच्चाहरू स्कुल जान्छ, उहाँहरूले कहिले आउँछ, बुहारीहरू कहिले चिया खुवाउँछ, कहिले खाजा खुवाउँछ भनेर बसिरहने। यहाँ आउँदाखेरि त त्यो पनि कुरेर बस्नु पर्दैन।
अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा सोमबार विभिन्न संघ संस्थाले अनेक थरी औपचारिक कार्यक्रम गरे। सबैले वृद्ध वृद्धाका लागि आफूले सक्दो गरेको दावी गरे, तर सम्मानसँगै माया गर्नुपर्ने छोराछोरीले भने बा आमालाई आश्रम वा कुनै केन्द्रमा छाडेका छन्, जुन यो समाजको पत्यार लाग्दो सत्य हो।
डाँडामाथिको घाम जीवन बिसाउन लागेका यी ज्येष्ठ नागरिकहरूको सम्मान गर्न जाने मात्र समाजले धेरै ज्ञान पाउँछ। समाजमा अग्र व्यक्तिहरूको, अग्रजहरूको सम्मानमा कमी आउँदा, च्युत हुँदै जाँदा समाजले धेरै मूल्य चुकाउँदै गएको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
सरकार सन् 2020 मा पर्यटन वर्ष मनाउने गृह कार्यमा छ। 20 लाख बढी पर्यटक भित्र्याउने योजना बनाइरहँदा पूर्वाधारको विकास र विस्तार भने उत्साहजनक छैन। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मुलुक पूर्वाधारमा कमजोर रहँदा अपेक्षा अनुसारको पर्यटक भित्र्याउन भने कठिन हुन सक्छ, तर पछिल्लो आवागमन भने केही सकारात्मक छ। एक रिपोर्ट।
सरकार पर्यटन वर्ष मनाउने तयारीमा जुटिरहँदा नेपाल भित्रिने पर्यटकको संख्यामा उत्साहजनक वृद्धि भएको छ। सन् 2018 को 8 महिनामा हवाई र स्थलमार्ग हुँदै विभिन्न मुलुकबाट 6,80,978 पर्यटक नेपाल भित्रिएका छन्। सन् 2017 को सेप्टेम्बर महिनाको तुलनामा सन् 2018 को सोही अवधिमा नेपाल आउने विदेशी पर्यटकको संख्या 19%ले वृद्धि भएको हो। जनवरीदेखि सेप्टेम्बरसम्म 8 लाख बढी पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डसँग तथ्याङ्क छ।
त्यसो थियो कम्पेयर टु लास्ट इयर के थियो भने सिजनमा चाहिँ एकदम बढाएको थियो, अफ सिजन चाहिँ त्यति धेरै हाइलाइट भएको थिएन। अब यो वर्ष र लास्ट इयर पनि हामीले ट्राई गरेका थियौँ अफ सिजनलाई पनि अलिकति एग्रेसिभ प्रमोसन गर्ने भनेर। त्यो भइसकेपछि अघि पनि मैले भने जस्तो जुलाईमा मात्रै 73%को ग्रोथ देखियो कम्पेयर टु 2017को जुलाई। अहिले चाहिँ कम्पेयर टु 2017को अगस्त 19%को ग्रोथ देखियो। सेप्टेम्बरमा पनि हामीलाई त्यस्तै खालको हुन्छ भन्ने एक्सपेक्टेसन छ। यो भने चाहिँ राम्रो हो वास्तवमा।
अहिलेसम्म कति पर्यटक आए? जनवरी 73,187, फेब्रुअरी 89,507, मार्च 1,24,686, अप्रिल 98,650, मे 68,825, जुन 65,159, जुलाई 73,285, अगस्त 87,679। भूकम्पका कारण थलिएको पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिन थालेसँगै पर्यटकको संख्या बढेको हो। लामो समयदेखिको पर्यटक बढाउने विभिन्न प्रवर्धनात्मक अभियानका कारण 2074 सन् 2017मा 10 लाख पर्यटकले नेपाल भ्रमण गरेका थिए। हालसम्मकै उच्च संख्यामा पर्यटक भित्राएको वर्षका रूपमा 2074 दर्ज भएको छ। नेपालले सन् 2011 को पर्यटन वर्षमै 10 लाख पर्यटक भित्राउने लक्ष्य राखे पनि 7 वर्षपछि बल्ल लक्ष्य हासिल भएको हो।
एउटा त सबैभन्दा ठुलो चुनौती भनेकै आधारभूत पूर्वाधारको हो। त्यसका लागि एउटा अहिलेको यो 20 लाख टुरिस्ट भित्राउन सकिने एउटा आधार के हो भने हाम्रो भैरवामा जुन गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्दैछ त्यो एयरपोर्ट यो सेप्टेम्बरसम्ममा कम्प्लिट हुन्छ, आउने 2019 को सेप्टेम्बरमा। यो काठमाडौँको एयरपोर्ट पनि आउने जुनसम्ममा 2019 को जुनसम्ममा त्यसको रिह्याब भइसक्छ। त्यो भने यो एयरपोर्ट पनि 24 घन्टा चल्छ भन्ने हाम्रो एउटा त्यो लाइनमा त्यो स्पिडमा काम भइरहेछ। त्यो हुँदा बित्तिकै त्यसले ठुलो टेवा दिइरहेको छ।
सरकारले सन् 1998लाई भिजिट नेपालका रूपमा आयोजना गरेर 5 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। तर सरकारले 22 वर्षपछि 20 लाख पर्यटकको अपेक्षा गर्नु पर्यटन पूर्वाधार कमजोर भएको साबित भएको छ। सीमित पूर्वाधार र विभिन्न अस्थिरता बीच पनि उल्लेख्य संख्यामा पर्यटक बढ्नुले पर्यटन क्षेत्रमा ठूलो उत्साह जगाएको पर्यटन बोर्डको दावी छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। केही वर्ष अगाडि मात्र पशुपति क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाउने सरकारले निर्णय गर्यो। सरकारको निर्णयलाई त्यतिबेला वृद्ध र अशक्त नागरिकप्रति अनुदार बनेको भन्दै टीका टिप्पणी पनि भए। अहिले उनीहरूको सहजताका लागि भन्दै अन्ततः फेरि निशुल्क टेम्पो सञ्चालनमा आएको छ। एक रिपोर्ट।
आइतबार पर्यटन मन्त्री रविन्द्र अधिकारीले औपचारिक शुभारम्भ गरेसँगै दुईवटा सफा टेम्पोले पशुपति परिसरमा वृद्ध वृद्धा र अशक्तलाई सेवा दिइरहेको छ निशुल्क। यहाँ वातावरण मैत्री सफा टेम्पो सञ्चालनका लागि लक्ष्मी बैंकले आर्थिक सहयोग गरेको हो। सरकारले केही समय अघि यस क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएपछि वृद्ध तथा अशक्त भक्तजनलाई पशुपति दर्शनका लागि कठिनाई भएको गुनासो थियो। दुईवटा मात्र भए पनि विद्युतीय सफा टेम्पो चलाएर कोषले सर्वसाधारणको गुनासो सम्बोधनको प्रयास गरेको छ। टेम्पो सञ्चालनमा आएपछि केही हदसम्म वृद्ध र अशक्तलाई सहज भएको छ।
प्रभावकारितालाई हेरेर हामी आगामी वर्षहरूमा थप गर्दै पनि लैजाने र सँगसँगै हामीले अर्को के उद्देश्य राखेका छौँ भने भगवान यो पशुपतिनाथको चाहिँ क्षेत्रमा दर्शनार्थी आउनुभएको जति दर्शनार्थी हुनुहुन्छ यस्तो केही परिवहन यस्तो सवारी साधनहरू प्लस गरेर थपेर हामीले गुहेश्वरीमा चाहिँ भक्तजन तीर्थयात्रीहरूको सङ्ख्यामा अभिवृद्धि लिएर आउने भन्ने हामीले त्यो सोच पनि हाम्रो कोष व्यवस्थापनले बनाइराखेको छ।
बिरामीहरूलाई, नसक्नेहरूलाई होइन, पशुपति विकास कोषले गरेको कामहरू सबै राम्रै छन् अहिलेसम्म।
वृद्ध र अशक्तका लागि भन्दै केही वर्ष अगाडि यहाँ व्हील चेयरको व्यवस्था गरिएको थियो, तर अहिले ती व्हील चेयर बेवारिसी अवस्थामा यत्र तत्र छाडिएको छ। यी सफा टेम्पोको सदुपयोग र संरक्षणतर्फ भने ध्यान दिन जरुरी छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution, Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, पञ्चबुटीको जादु, टोकला मसला चिया, मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, your styling partner since 1980। आर्थिक समृद्धिका लागि बीज FM 94.9, Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
झण्डै 54 करोड रुपियाँको कारोबार भएको शेयर बजारमा परिसूचक नेप्से 18 अङ्कले घटेर 1238.67 अङ्कमा बन्द भएको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 4.29 अङ्कले घटेर 262.8 अङ्कमा पुगेको छ। एक महिना यता कम्पनीको सेयर मूल्य बढ्दै जाँदा कतिपय लगानीकर्ताले नाफा सुरक्षित गरेका छन्, जसले गर्दा बिक्री चाप अत्याधिक भएको छ। वाणिज्य बैंकहरूले दशैं अगावै लाभांशको निर्क्योल गर्ने सम्भावना कम भएकाले अहिले नाफा सुरक्षित गर्न लागेको देखिन्छ। सोमबार उत्पादन तथा प्रशोधन समूह बाहेकका सबै समूहमा गिरावट आएको छ। तर पनि नाडेप लघुवित्त वित्तीय संस्थाका शेयरधनीले झन्डै 10% कमाएका छन्। भार्गव विकासका शेयरधनीले 9% भन्दा बढी गुमाएका छन्। लगानीकर्ताको आकर्षण अझै पनि कमर्सियल बैंकहरूमा नै देखिएको छ। सोमबार नेपाल बैंकको मात्रै झन्डै 8 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ।
न्युजहरूको क्रममा हामीसँग अझै बाँकी छन्, अहिलेलाई break.
It's time for Janata Bank break.
जनता ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
बाँकी न्युजका साथमा
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, होटल इच्छा, सिमरा 12।
मेरो सुरक्षा गर्छ स्मार्टफोनको रक्षा। Stellar Education for IELTS preparation. Study in New Zealand and Australia. Call 4253002. Caliber Shoes, unless your caliber. Made in Nepal. Sri Riddhi Siddhi Jewelers. XRF Gold Testing Machine द्वारा गुणस्तर प्रमाणित 22 carat, 24 carat सुन तथा हिराका गहनाहरू। Admission open. BE Civil Engineering, College of Engineering and Management, Nepalgunj, Banke. Plumber, CPVC Pipes and Fittings, Vishwas Plumbing को। बिजुलीको बचत, घरको सुरक्षा। Janaki FRLS Multi-Strand Wires and Cable.
पुँजी वृद्धिका लागि समेत गौरवका योजनाहरूले हुन गएको शहरीकरण न्यू सिमरा कोलोनीको 4200 घडेरीमा सहभागी बनाऊ। प्रायोजक होटल इच्छा प्राली, सिमरा 12।
जर्मनी लिपर ब्रान्डका लाइट्स अब नेपालमा। क्षमादेवी लाइट हाउस प्राली, कौशलटार, भक्तपुर। गर्मीको मौसममा पनि शीतलता लिँदै वन्यजन्तुहरू अवलोकनको मजा लिनुहोस्। Jungle World Resort, Sauraha, Chitwan. Comfortable, durable, fashionable, हाम्रो बनौट सबैको छनौट। Run shoes never stop. तार जाली, काँडे तार, आर्मी तार तथा प्रप्स टेका चाहिएमा अमात्य तार जाली। स्कुल, कलेज तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। Global College International, admission open for BBA, BHM and BTTM. Oli and Associates, pioneer in Australian education. Kantipur Mall दसैं तिहार महोत्सव उपहार योजना। कान्तिपुर मल, नयाँ बस पार्क, गोङ्गबु, काठमाडौँ।
के तपाईलाई थाहा छ?
दिशा गर्दा रगत आउने, मासुको डल्ला बाहिर आउने, पिप आउने, अत्याधिक पीडा हुने जस्ता समस्या छन् भने तपाईलाई पाइल्स, फिस्टुला वा फिसर भएको हुन सक्छ।
याद राख्नुहोस्, यो रोग पुरानो भएमा क्यान्सर पनि हुन सक्छ।
त्यसैले ढिला नगर्नुहोस्।
तुरुन्तै नेचर केयर हस्पिटल, नयाँ बानेश्वर, काठमाडौँमा सम्पर्क राख्नुहोस्।
यहाँ अनुभवी र विज्ञ चिकित्सकबाट अस्पताल भर्ना नभई तथा पुनः नदोहोरिने गरी क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ।
नेचर केयर हस्पिटल,
नयाँ बानेश्वर, काठमाडौँ।
फोन 01 47 85 708 वा
01 47 83 477।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। Agni cement. Begin your journey and be a part of our story. Story of success. Providing genuine guidance and support to fulfill your dream. Dedicated to create your better future with a better story.
Oli and Associates, pioneer in Australian education. Pradarshani Marga, opposite to Padmodaya School and Star Mall, 3rd floor, Putali Sadak, Kathmandu. Phone 4264001.
छ्या, केही भरपर्दो छैन यहाँ त।
Loop Networks, भरपर्दो इन्टरनेट।
नारायणी स्टिल्सको सर्वोत्कृष्ट उत्पादन नारायणी जस्ता पाता, जापानी स्तरको कोटिङ भएकोले जस्तो सुकै घाम पानीले केही नहुने, वर्षौंसम्म टिक्ने, वातावरण सुहाउँदो रङ्गीन तथा सादा जस्ता पाता, नारायणी जस्ता पाता हजुरहरूको सेवामा समर्पित छ।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको Alpha OPC cement, Agni cement इन्डस्ट्रिजको अर्को उत्कृष्ट उत्पादन।
हामी निरन्तर न्युजमा छौँ। अब 24 sports. Nepal SSC under 19 Asia cup क्रिकेटको समूह चरणबाटै बाहिरिएको छ। समूहको आफ्नो दोस्रो खेलमा अफगानिस्तानसँग 3 विकेटले पराजित भएसँगै समूहको एक खेल अगावै नेपालको सेमिफाइनल यात्रा समाप्त भएको हो। बंगलादेशको साबरस्थित मैदानमा नेपालले दिएको 132 रनको लक्ष्य अफगानिस्तानले 37.3 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको थियो। अफगानिस्तानका लागि रमातुल्लाह अगरवाजले 26 रन बनाउँदा अजमातुल्लाह ओमार जाइली 23 तथा आरिफ खानले अभिजित 23 रन बनाए। बलिङतर्फ नेपालका सूर्य तामाङले करियरकै उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिए पनि नेपाललाई हारबाट जोगाउन सकेनन्। 8 ओभर बलिङ गरेका उनले 33 रन खर्चेर 4 विकेट लिए। त्यस्तै पवन सराफ, रसिद खान र सागर ढकालले पनि एक एक विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 38.3 ओभरमा सबै विकेट गुमाएर 131 रन बनाएको थियो। नेपालका 4 खेलाडीले मात्रै दोहोरो अङ्क जोड्न सके। सुरुवात राम्रो गर्न नसकेको नेपालले 18 रनमा 3 विकेट खेर फाल्यो। नेपालका ओपनर रवि कुमार शाह मात्रै 2 रनमा आउट भयो भने सन्दीप जोराले खाता खोल्न सकेनन्। पहिलो खेलमा भारतसँग 171 रनले पराजित भएको नेपालले लगातार दोस्रो हार बेहोरेसँगै प्रतियोगिताबाट भने बाहिरिएको छ। समूह एमा भारत र अफगानिस्तानले 4-4 अङ्क जोडेका छन्। युएई र नेपाल अङ्कविहीन छन्। समूहको अन्तिम खेलमा नेपाल युएई बीच प्रतिस्पर्धा हुनेछ। आईसीसी टी20 विश्वकप छनौट अन्तर्गत एसिया उपक्षेत्रीय प्रतियोगिताका लागि नेपाली टिम मलेसिया प्रस्थान गरेको छ। मलेसिया प्रस्थान गर्नुअघि राष्ट्रिय टिमका कप्तान पारस खड्काले एसिया उपक्षेत्रीय च्याम्पियन बन्ने लक्ष्य लिएको बताए।
यो राउन्डमा भनौँ न त्यति गाह्रो नहोला, तर पनि त अब हाम्रो लक्ष्य भनेको ग्रुप टप भएर सबै म्याचेसहरू जित्नु हो। त्यसपछि नेक्स्ट राउन्डमा गएर हामीले फेरि पनि भनौँ न आफ्नो पर्फर्मेन्स इभ्यालुएट गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसले गर्दा सजिलो हुँदैन, अब गेम हो। जब गेम स्टार्ट हुन्छ दुइटै टिमलाई बराबरको प्लेटफर्म छ र त्यो प्लेटफर्ममा कुन टिमले कतिको आफ्नो स्किलले भनौँ न आफ्नो स्थानलाई माथि पुऱ्याउँछ त्यसले नै डिटर्मिन गर्छ कुन टिमले जित्ने कुन टिमले हार्ने भन्ने।
नेपाली टोलीमा प्रदीप एरीले पुनरागमन गरेका छन्। चोटका कारण बाहिरिएका प्रदीप सन् 2015 पछि पहिलो पटक टिममा परेका हुन्। प्रतियोगितामा नेपालसँगै मलेसिया, भुटान, सिंगापुर, चीन, म्यानमार र थाइल्याण्ड सहभागी हुनेछन्। नेपालले पहिलो खेलमा बिहिबार म्यानमार र दोस्रो खेलमा अक्टोबर 6मा मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। तेस्रो प्रतिद्वन्दी थाइल्याण्ड हो भने प्रतियोगिताबाट शीर्ष 3 टोलीले एसिया छनौटमा स्थान बनाउनेछन्। एसिया छनौटमा युएई र कतारले स्थान बनाइसकेका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। सन् 2018 को चिकित्सातर्फको नोबेल पुरस्कार अमेरिकाका जेम्स पी एलिसन र जापानका ताकोसु होन्जोलाई प्रदान गर्ने घोषणा गरिएको छ। शरीरमा क्यान्सर रोगको प्रतिरोधात्मक क्षमताको क्षेत्रमा दिएको उपलब्धिको सम्मान गर्दै एलिसन र होन्जोलाई यस वर्षको चिकित्सातर्फको नोबेल पुरस्कार दिइएको हो। भिन्दा भिन्दै तवरले कार्यरत डाक्टरद्वय एलिसन र होन्जोले विकास गरेको उपचार विधिलाई नोबेल पुरस्कार छनौट समितिले क्यान्सर थेरापीमा संसारकै एक नयाँ सिद्धान्त भन्दै प्रशंसा पनि गरेको थियो। 76 वर्षका डाक्टर होन्जो जापानको क्योटो विश्वविद्यालयमा प्राध्यापन गर्छन्। यसअघि उनी ओसाका विश्वविद्यालय, टोकियो विश्वविद्यालय र नेसनल इन्स्टिट्युट अफ हेल्थ वासिङटनमा अनुसन्धानदाताको रूपमा पनि कार्यरत रहेका थिए। कसैले कसैको लागि गरेको सेवा मन परेमा खुसी भएर दिइने रकमलाई टिप्स भनिन्छ। नेपालमा टिप्स दिने शैली कमै देखिए पनि युरोपियन मुलुक र अमेरिका जस्ता देशमा भने टिप्स लगभग अनिवार्य जस्तै नै छ। तर दक्षिण एसियाली देश जापानमा भने टिप्स दिनु राम्रो मानिँदैन। किन त? यो हेर्नुहोस्।
विश्वका धेरै मुलुकमा टिप्स दिनु सामान्य विषय हो। अमेरिका, युरोप लगायत देशमा त यदि तपाई कुनै रेस्टुरेन्टमा खाना खान जानुभयो भने टिप्स दिनै पर्छ। टिप्स नदिने व्यक्तिलाई रेस्टुरेन्टमा कसैले पनि रुचाउँदैनन्। त्यति मात्र नभई टिप्स नदिने मान्छे खराब र घमण्डी मान्ने गर्दछन्।
तर जापान यी मुलुकहरूको तुलनामा फरक छ। जापानमा टिप्स दिनु र लिनु दुवै गलत जत्तिकै मानिन्छ। कुनै व्यक्तिले रेस्टुरेन्टमा कामदारको सेवा मन परेको खण्डमा टिप्स दिएमा दिने व्यक्तिले अर्को व्यक्तिलाई होच्याएको जापानी बुझ्ने गर्छन्। वेटर, ड्राइभर वा अन्य कामदारहरू टिप्स लिन मन पराउँदैनन्। त्यति मात्र नभई टिप्स दिने ग्राहकलाई पुनः रेस्टुरेन्टमा आउन नदिन मालिकसँग कुरा पनि गर्ने गर्छन्। टिप्स नलिनुको मुख्य कारण भनेको आफूले गरेको श्रमको उचित मूल्य कम्पनीले मात्रै गर्ने जापानीहरू बताउने गर्दछन्। यदि तपाई जापान जाँदै हुनुहुन्छ भने टिप्स सकेसम्म नदिनुहोस् है। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अत्यावश्यक वस्तुमा गरिएको मूल्यवृद्धि नियन्त्रण गर्न लेखा समितिको सरकारलाई निर्देशन, अनुगमन संयन्त्र परिचालन गर्न पनि सुझाव।
ठोस अनुगमन गरी त्यस्ता कार्य गर्ने सङ्घ संस्था व्यवसायीहरूको विवरण।
चाडबाड नजिकिएसँगै चिनीको खुद्रा मूल्य आकाश छुँदै प्रति केजी अधिकतम 63 रुपैयाँ पर्नेमा पसलै पछि फरक फरक मूल्य उपभोक्ता मारमा।
सस्तो पाइन्छ भनेर यहाँ सुपथ मूल्यमा आएको, अब अलि महँगो त बाहिर।
निर्मला पन्तको भजाइनल स्वाब र अन्यको डीएनए परीक्षणले पनि उब्जायो शंका। प्रहरी भन्छ निलम्बित एसपी विष्टसहित तिनैजनाको परीक्षण दुईटै ल्याबबाट।
शङ्कास्पद 3 व्यक्तिहरूको डिएनए चाहिँ नमिलेको कुराहरू चाहिँ हामीले।
ज्येष्ठ नागरिक परिवार, समाज र राज्यबाटै उपेक्षित, सहज र सम्मानित जीवनयापनको चाहनामा क्षण क्षणको अवरोध, दिवसको औपचारिकता मात्रै।
सबै ज्येष्ठ नागरिकहरूलाई सबैले सम्मान गरोस्।
पर्यटक आगमनको गति उत्साहजनक, पछिल्लो 9 महिनामा करिब 8 लाख भित्री। सन् 2020 को पर्यटन वर्षका लागि शुभ संकेत।
19%को ग्रोथ देखियो। सेप्टेम्बरमा पनि हामीलाई त्यस्तै खालको हुन्छ भन्ने एक्सपेक्टेसन छ।
र यस वर्षको चिकित्सातर्फको नोबेल पुरस्कार अमेरिकाका एलिसन र जापानका होन्जोलाई क्यान्सर रोगको प्रतिरोधात्मक क्षमता वृद्धिका लागि पुरस्कृत। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै यहाँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।